र मान्छेले ठोस सबुत प्राप्त गरेका थिएनन्। तर हिजोको जुन घटना देखियो सीसीटीभी फुटेजमा, अन्त पनि जहाँ त्यो सानातिना प्लास्टिकभित्रका पोकाहरू पोका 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 गरी डस्टबिनमा मिल्काइएको र ह्वासै गन्ध पनि वरिपरि आएको भन्ने कुरा पनि आएको छ। वास्तवमा के त्यो ममतालाई टुक्रा टुक्रा पारेर त्यो अपराधीले त्यहाँ मिल्का, अदालतमा दुधको दुध पानीको पानी चल्छ र ऊ बिलबाट मुक्त हुने अवस्था अब आएन।
हजुर
विभिन्न अमेरिकामा रहेका महानुभावहरूले पनि ब्याक टु ब्याक भिडियोहरू हालिरहनु भएको छ। हामीले देखेको कुरा के हो भने नरेश यति स्मार्ट देखियो कि उसले मोबाइल फोन पनि अफ गर्छ अनि कारमा भएका सबै सञ्चार डिभाइसहरू अफ गरेको छ, सीसीटिभीको एक्सेसभन्दा बाहिर जान खोजेको छ।
हजुर,
मन्दिरा भन्ने अर्को पात्रको इन्ट्री कहाँबाट भयो? अब नरेशको यसो चरित्र हेर्दा उसले धेरै केटीहरूसँग अफेयर चलाउने टाइपको देखियो। अनि यो मन्दिराले पनि
होइन एउटै अपार्टमेन्टमा बस्नुहुँदो रहेछ मन्दिरा र नरेशको परिवारहरू होइन।
उनको चरित्रमाथि एउटा पवित्र गङ्गा झैँ रहेकी ममताको चरित्रमाथि शङ्का गरिएको छ।
कहाँ तपाईँ कुरा गर्नुहुन्छ, हिजो मात्रै तपाईँको जेलबाट चाहिँ मलाई छुटाइदेऊ, म छुट्न चाहन्छु, मेरो गल्ती छैन भनेर उहाँ निस्किन खोज्दै हुनुहुन्थ्यो अरे। हेर्नुहोस् त,
अब कसरी? अब त्यो त अदालतमा
होइन प्रमाणित नहुँदै होइन छानबिन भइरहेको छ।
यस तिनीलाई अमेरिकी पुलिसले पुरस्कार दिने घोषणा गरेको थियो, इनामको घोषणा।
ए
अनि त्यत्तिकै गर्छ। यो कम हाई प्रोफाइल केस हो, यो त विश्वभरिबाट चासोका साथ हेरिएको केस हो। यसको विषयमा अदालत बाहिर पनि मारामार घम्साघम्सी पिटापिट भएको अवस्था पनि छ। अब नरेशले जति छाती ठोके पनि जे गरे पनि, नरेशजीले जे गरे पनि अब तथ्य र प्रमाणको आधारमा उनको पनि केही लाग्दैन।
अनि डिएनए टेस्ट चाहिँ अहिलेसम्म किन नआएको?
त्यो रिपोर्ट आउँदै होला।
कोही पुण्य सर, हार्दिक स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद, thank you so मच.
आराम त हुनुहुन्छ?
ठिक छु।
सामाजिक सञ्जालमा हिजो मात्रै जुन ममता काफ्लेको घटनामा एउटा ट्विस्ट आएको छ होइन, हिजो मात्रै नरेशले चाहिँ जुन सीसीटिभीमा देखिएको थियो भिडियोमा होइन, त्यो प्लास्टिकमा चाहिँ के दृश्यहरू देखिएछ क्या होइन, डस्टबिनमा फालिएको त्यो प्लास्टिक हात प्रयोग गरिएको थाहा नपाउने स्टाइलले होइन, हामीले त्यो भिडियोहरू पनि हेऱ्यौँ। जुन सच्ची मैनालीले हाल्नु भएको थियो त्यो भिडियो, एकजना लेडिजले बोल्नु भएको थियो होइन, तपाईँले त्यो भिडियो हेर्नुभयो?
हाम्री नेपाली चेली ममता काफ्ले अमेरिकामा अचानक बेपत्ता भइसकेपछि यो आशंका गरिएको थियो कि जब पुलिसले सिज नो मोर अर्थात् ममता यो धरतीमा रहेनन् भन्ने कुरो डिक्लेयर गरिसकेपछि मात्र यो कुरो प्रुफ हुन बाँकी थियो कि यदि ममताको हत्या भएको हो भने त्यो हत्यारा को हो, अपराधी को हो। नरेशप्रति शङ्काको सुई घुम्यो।
हजुर,
तर प्रहरीले एभिडेन्सहरू कलेक्सन भित्रभित्रै गरेको थियो र मिडिया ट्रायल हुने अवस्था पनि आइसकेका छ विभिन्न तरिकाले र मान्छेले ठोस सबुत प्राप्त गरेका थिएनन्। तर हिजोको जुन घटना देखियो सीसीटीभी फुटेजमा, अन्त पनि जहाँ त्यो सानातिना प्लास्टिकभित्रका पोकाहरू पोका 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 गरी डस्टबिनमा मिल्काइएको र ह्वासै गन्ध पनि वरिपरि आएको भन्ने कुरा पनि आएको छ। वास्तवमा के त्यो ममतालाई टुक्रा टुक्रा पारेर त्यो अपराधीले त्यहाँ मिल्काएको हो त डस्टबिनमा?
साँच्चीकै होला त सर यो चाहिँ?
होइन, म त यो चाहन्छु कि कुन चाहिँले एउटा भन्दै थियो ममता अहिले पनि यो धरतीमा जीवित छिन्, भगवान् श्री पशुपतिनाथसँग प्रार्थना छ कि उनी सही सलामत रहून्, जीवित रहून्, कतै अपहरणको अवस्थामा भए, शरीर बन्धकको अवस्थामा भए पनि उनलाई रेस्क्यु गरियोस्, मेरो यो चाहना हो। र उनलाई हार्दिक श्रद्धाञ्जली भन्नु नपरोस्।
होइन, जीवित रहने त 1% नै आशा रहेन हाम्रो यो कुरा सुन्दाखेरि चाहिँ हामीले
सुन्नु न, उनलाई हामी हार्दिक श्रद्धाञ्जली, रेस्ट इन पिस, अलविदा अलविदा ममता अलविदा भन्न चाहँदैनौँ। उनको परिवारजनप्रति गहिरो संवेदना दिन चाहँदैनौँ। तर आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततै ममताको खोजी हो। बेचारी कहाँ छिन्, यो धरतीमा कहाँ छिन्, ती सानी बच्चीलाई टुहुरी बनाएर तिनी कहाँ गइन्, यो विषयमा पनि अनुसन्धान भयो।
होइन, डस्टबिनमा जुन प्लास्टिकहरू भेटियो भनेको छ, कसरी त्यो नरेशले चाहिँ डस्टबिनमा प्लास्टिकमा चाहिँ बेरेर हुन्छ नि त्यहाँ राखेको होला डस्टबिनमा चाहिँ?
सुन्नुहोस्, नरेश एक स्मार्ट क्रिमिनल हो। यदि क्रिमिनल हो भने पनि यो कुरा फाइनली पुष्टि गर्ने आधार त अदालतसँग छ।
हजुर हजुर,
अदालतमा दुधको दुध पानीको पानी चल्छ र ऊ बिलबाट मुक्त हुने अवस्था अब आएन। विभिन्न अमेरिकामा रहेका महानुभावहरूले पनि ब्याक टु ब्याक भिडियोहरू हालिरहनु भएको छ। हामीले देखेको कुरा के हो भने नरेश यति स्मार्ट देखियो कि उसले मोबाइल फोन पनि अफ गर्छ अनि कारमा भएका सबै सञ्चार डिभाइसहरू अफ गरेको छ, सिसिटिभीको एक्सेसभन्दा बाहिर जान खोजेको छ।
हजुर,
अब उसले त्यो कार बेचिसक्यो, बेचि नै सक्यो, जो एउटा दोषी ठहर्न सक्थ्यो र त्यसलाई धोइ पखाली गरियो। र अचम्मको कुरा के छ भने अरू नर्मल दिनमा उसले केवल 2 ग्यालेन पानी मात्रै युज गर्थ्यो, त्यो दिन झन्डै 150-200 ग्यालेन पानी किन प्रयोग गर्यो? कतै त्यो रगत जो कटकटिएको थियो त्यो पखाल्न त युज गरेन, त्यो आपराधिक काममा त उसले प्रयोग गरेन भन्ने कुरा पनि आइरहेको छ। जे होस्, ममताको विषयमा अब धेरै ठुला प्रमाणहरू जुट्ने क्रम जारी छ र अपराधले भट भट पोल्छ। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो, उसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने पक्षमा हामी दरो खरो रूपमा उभिएकै हौँ। र अर्को कुरो पनि मैले तपाईँलाई भनिहालौँ कि वास्तवमा त्यहाँ जुन घटना घट्यो त्यो घटनाको चस्मादित गवाह त कोही पनि छैन जसले प्रत्यक्षदर्शी भएर देखेको होस्। अङ्ग्रेजीमा त्यसलाई I witness भनिन्छ। यो मन्दिरा भन्ने अर्को पात्रको इन्ट्री कहाँबाट भयो? अब नरेशको यसो चरित्र हेर्दा उसले धेरै केटीहरूसँग अफेयर चलाउने टाइपको देखियो। अनि यो मन्दिराले पनि
होइन, एउटै अपार्टमेन्टमा बस्नुहुँदो रहेछ मन्दिरा र नरेशको परिवारहरू होइन। तर उहाँ चाहिँ एकदमै नजिकभन्दा पनि ममताको पनि साथी, नरेशको पनि साथी मन्दिरा हुनुहुँदो रहेछ। अस्ति मात्रै उहाँले सबै सच्ची मैनालीलाई भिडियोमा भनिसक्नु भएको छ, तर पनि त्यो भिडियो हेर्नु भएको होला होइन।
अब घरि नाडियाको कुरा आउँछ, घरि मन्दिराको कुरा आउँछ। त्यो नाडियाले गोफन्ड मीमा कलेक्सन गरेको पैसाको अवस्था पनि हामीले बुझिरहेका छौँ। यो आर्थर कानन डायलको सर्लक होम्स उपन्यासका जासुसी पात्र जस्ता वा जेम्स बोन्ड मुभीका रहस्यमय पात्र चाहिँ यी कहाँबाट आए, कसरी आए, के भइरहेको छ? अब हुन त हेर्नुहोस्, म तपाईँलाई भन्छु यो घटना बहुत रहस्यमय छ।
होइन, यति कुरा देखिसक्यो, डस्टबिनमा प्लास्टिक पनि भेटिसक्यो, सबै थाहा पाइसक्यो। अब उनी रहेनन् कि भन्ने कुरा पनि लगभग लगभग हामीले आशा मरिसकेको छ कि, किनकि उनी यो संसारमा छैनन् भन्ने कुरा सबैले थाहा पाइसकेका छन् होइन।
सुन्नु न,
तर पनि नरेशले अहिलेसम्म चाहिँ सत्य कुरा ओकल्न सकेका छैनन्, बोल्न सकेका छैनन्।
उसले कहाँ अपराध कबुल गर्छ? उसको अनुहारै एकदम डरलाग्दो छ, उसको अनुहारै एकदम क्रूर छ।
हजुर,
उसले सत्य कुरो स्वीकार्न मानिरहेको छैन। किन हो तपाईँ हामीलाई पनि थाहा छ। किनकि अमेरिकी कोर्टमा हुन त भर्जिनियामा डेथ पेनाल्टी छैन, सर्वस्व हरणसहित आजीवन कारावासको सजाय छ, तर ऊ यावत सजायहरूबाट बच्न चाहन्छ भन्ने देखिन्छ होला।
भनेपछि आफूले जति झुटो कुराहरू गरे पनि झुटो साबित गरेरै भए पनि आफू बच्न चाहन्छन् नरेश।
ल एकछिनको लागि सत्य डग्दैन, झुट्टो टिक्दैन। एकछिनको लागि नरेश अभियुक्त हो मात्रै हो, अपराधी होइन भने पनि उसले कानुनबाट साबित गर्नु पर्यो नि त, ऊ निर्दोष भएको क्लिन चिट दिनु पर्यो। त्यसको लागि त ममता भेटिनु पर्यो पहिलो कुरो। अनि दोस्रो कुरो भनेको ममता कहाँ छैन? आज 2 महिनाभन्दा बढी भइसक्यो, ममताको न लास न सासको अवस्था छ। कठैबरा रुँदा रुँदै हामी भावुक भएका छौँ, मेरो गला पनि अवरुद्ध भएको छ। र ममता एउटा फुल जस्ती सन्तानलाई यो धरतीमा छोडेर हमेसाको लागि बिदा भएकै हुनाले होला सायद अमेरिकी पुलिसले पनि त्यत्तिकै सिज नो मोर भन्दैन, उनी अब यो धरतीमा रहेनन् भनेर डिक्लेयर त्यत्तिकै गर्दैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने ममताको विषयमा दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। खबरदार, ममताको विषयमा आज अन्ट सन्ट अनर्गल कुरा गर्ने कोही दिदी बनेर आएका छन्, कोही बहिनी बनेर, कोही के बनेर आएका छन्। यो वाहियात लफाजीको पछाडि पनि दौडिनु हुँदैन। ममता हाम्रो चेली, अब कोही पनि ममता बन्नु नपरोस् फेरि कुनै पनि चेलीले। भर्जिनियामा रहेको नेपाली मात्रै होइन, अमेरिकामा रहेको नेपाली मात्रै होइन, विश्वभरि रहेका नेपालीहरू अहिले चिन्तित भइरहेको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो मान्छे अफगान मिसनमा अमेरिकी सेनाको तर्फबाट खटिएको मान्छे, यो बहुत स्मार्ट रहेछ। घटना लुकाउन यो सातिर अत्यन्तै चलाख।
माहिर
त्यही भएर मैले तपाईँलाई के भने
भनेपछि अमेरिकाको जस्तो ठाउँमा पनि चकमा दिए होइन त नरेशले।
ल हेर्नु त फनफन घुमाएको अमेरिकी प्रहरीलाई। सुरुमा त यो मान्छेले के भन्यो, प्रहरी त्यहाँ ढोका ढकढकाउन गयो, हेलो नरेश हेलो नरेश भन्दै गयो।
ए अँ,
अनि उसले I don't know, मलाई थाहा छैन उनी कहाँ हराइन् के गरिन्, पहिला पनि यसै गरी हराउँथिन् भनेर रुखो जवाफ दियो। यो मान्छेलाई फेरि प्ले बोय चरित्र रहेछ भन्ने पनि आएको छ। यो मान्छे नेपालमा ममता बिहे गर्न आउँदैखेरि उनी त टपर थिइन्, डिस्टिङसन होल्ड गरे कि
होइन, उनले मन्दिराले पनि भनेकी थिइन् कि होइन, मलाई थाहा छैन, पहिला चाहिँ बिहे ममतासँग बिहे हुनुभन्दा अगाडि चाहिँ थियो अफेयर, कसैसँग लभ परेको थियो, मलाई थाहा छ होइन। तर बिहे गरिसके पछाडि कसैसँग छैन भन्ने कुरा उहाँले बोल्नु भएको छ होइन। कतिको सत्यता छ यसमा थाहा छैन होइन।
त्यो नभएको भए त राम्रै बेसै भयो नि। हामीले किन छ छ भनेर इम्पोज गर्नु?
हजुर
तर कहिले खैरिनीसँग चक्कर चलाइरहेछ, कहिले गुगलमा अब डिभोर्स भएको कुन कति समयपछि बिहा गर्नुहुन्छ भनेर सर्च गरिरहेको छ।
हजुर, त्यो मन्दिरमा पनि थाहा रहेछ
यो मान्छेले जुन ढङ्गले भ्रम पार्ने कोसिस गरेको छ, यसको अनुहार पनि त्यहाँ पहिला मन परेको थिएन मान्छेलाई।
हो।
ठिक छ, हामीले पाप चिताएको भए भगवान् क्षमा गर्नुहोस्। यदि नरेश साँच्चै ममतालाई माया गर्थे भने मानौ उनको यसमा इन्भल्भमेन्ट थिएन भने पनि भावुक हुनु पर्दैन, रुनु पर्दैन, आफ्नो पत्नी खोज्नु पर्दैन। ए नेग्लिजेन्सी गरेर I don't know, मलाई थाहा छैन कहाँ गइन्। उनको चरित्रमाथि एउटा पवित्र गङ्गा झैँ रहेकी ममताको चरित्रमाथि शङ्का गरिएको छ।
कहाँ तपाईँ कुरा गर्नुहुन्छ, हिजो मात्रै तपाईँको जेलबाट चाहिँ मलाई छुटाइदेऊ, म छुट्न चाहन्छु, मेरो गल्ती छैन भनेर उहाँ निस्किन खोज्दै हुनुहुन्थ्यो अरे। हेर्नुहोस् त,
अब कसरी, अब त्यो त अदालतमा
होइन प्रमाणित नहुँदै होइन छानबिन भइरहेको छ, यत्तिकै निस्किन पाइन्छ र भने।
यस्तो यो विषय भनेको सम्भवतः नेपालीहरूको तर्फबाट संसारको दोस्रो हाई प्रोफाइल केस हो।
हजुर
पहिलो चाहिँ संयुक्त राष्ट्रसङ्घको तात्कालीन महासचिव ड्याग ह्यामरसोल्ड प्लेन क्रासमा मर्दा तात्कालीन संयुक्त राष्ट्रसङ्घको विशेष प्रतिनिधि ऋषिकेश शाह त्यो कमिसन, त्यो आयोगको प्रमुख हुनुहुन्थ्यो। त्यो सम्बन्धी आयोग बनेको कुरा विश्व मिडियामा आएको थियो त्यतिखेर, ग्लोबल मिडियामा।
हजुर।
अहिले ग्लोबल मिडियामा आएको विषय हट न्युज यही हो। यो विषयमा अमेरिकी राष्ट्रपतिलाई पनि नोटिस हुनसक्छ, त्यहाँको डिफेन्स मिनिस्टरलाई नोटिस हुनसक्छ, क्याबिनेटलाई नोटिस हुनसक्छ। किनभने ABC, CNN, BBC, International Herald Tribune लगायत New York Times, Washington Post सबै मिडियामा आएको छ। संसारभरिको मिडियाले कभरेज दिएको छ। फेडरल ब्युरो अफ अमेरिकी पुलिसले, त्यहाँको अमेरिकन एफडिआई त्यसले समेत, एफबिआईले समेत, फेडरल ब्युरो अफ इन्भेस्टिगेसनले समेत यो विषयमा मसिनोसँग अनुसन्धान गरेको छ।
तर एउटा कुरा पुण्य सर होइन, जस्तो मन्दिराले के भन्नुभएको थियो भन्दाखेरि उहाँहरूको एकदमै झगडा पर्ने रहेछ कि, तपाईँको नरेश र ममताको चाहिँ झगडा परिराख्ने रे, कहिले काहीँ डिभोर्सको कुरा पनि हुन्थ्यो अरे होइन, डिभोर्स दिने कुरा पनि हुन्थ्यो अरे, डिभोर्स चाहिँ दिनु भएन अरे, कागजी चाहिँ भएन, तर त्यो कुराहरू चाहिँ भइरहेको थियो अरे क्या। तर ममता चाहिँ हाँसेर जवाब दिन्थिन् रे क्या, ऊ चाहिँ घमण्डी रे। हेर्नुहोस् नरेश चाहिँ,
नरेश त एकदम अहङ्कारी भन्ने उसको फेसैले देखाउँछ।
ममता चाहिँ हाँस्ने रे मजाले। हेर्नुहोस् त,
सुन्नु न, नरेशसँग ममताको बिहे हुनु नै दुर्भाग्यपूर्ण भयो क्या। उनी वास्तवमा अमेरिका जान
चिनामा भनेको थियो होला के योसँग बिहे नगर, तेरो जुड्दैन टिक्दैन भनेर है।
त्यो हुनसक्छ, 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 किनभने उनका अभिभावकले पनि यो कुरा मन पराएका थिएनन् भन्ने कुरा प्रष्टाप्रष्टी छ।
हजुर हजुर
ममताको अभिभावक समेत ए यत्तिको केटो भनेर नाक खुम्चाइरह अवस्था थियो रे, गाउँले पनि मन नपराएको।
हजुर,
त्यति मात्रै होइन, म तपाईँलाई भन्न चाहन्छु, ममता आज जुन अवस्थामा थिइन्, अहिले त अब के छिन् कसो छिन् भगवान्लाई मात्रै थाहा होला।
हजुर।
उनी भगवान्की प्यारी भइसकेको भन्ने कुरा आएको छ।
तर साथीभाइहरूले पनि, ममताको साथीभाइहरूले पनि के भन्नुभएछ भन्दाखेरि अब ममता त अब हिजोको न्युज सुनेपछि होइन पक्कै पनि नरेशले जति पनि घटनाहरू लुकाए होइन त्यहाँबाट साबित हुन्छ कि अब ममता चाहिँ संसारमा रहेनन्।
यस्तो नहोस् होइन के यो मान्छेलाई ग्राइन्डरमा हालेर पेलेको थियो, टुक्रा टुक्रा बनाएको थियो, बोरामा कोचेको थियो, डस्टबिनमा किन हाल्यो, त्यत्रो पानी किन खर्च गरौँ? एउटा कुरा के भने ममताले बिहे लगत्तै अमेरिका गइन्, बच्चा जन्माइन्, उनी नेपालमै आएर इस्टाब्लिस हुन चाहन्थिन्। काभ्रेली चेली, बहुत राम्रो स्वभाव थियो। उनले मेरो श्रीमानसँग, उनले भनेकै छिन् आफ्नो श्रीमानसँग सम्बन्ध ठिकठाक नचलेको भनेको छ। र खैरेनीसँग चक्कर गर्ने, कहिले कोसँग गर्ने, कहिले कोसँग गर्ने, यो नरेशको स्वभाव पनि यस्तै देखिएको छ। नरेशसँग हाम्रो शत्रुता होइन, तर यिनीहरूको वैवाहिक दाम्पत्य जीवन सुखद नरहेको र यो मान्छेले जसरी ममताको चरित्रमाथि शङ्का गर्यो त्यो साह्रै नै दुष्कर काम थियो, राम्रो कुरा थिएन। त्यसकारण अपराधीलाई पापले भतभती पोल्छ भन्ने कुरा पनि ठिकै हो। र अब बिस्तारै प्रमाण जुट्दै गएको अवस्था छ र यो कुरा दुधको दुध पानीको पानी छुट्टिन्छ। यदि नरेश यो काण्डमा संलग्न भएको हो भने ऊमाथि कडाभन्दा कडा कारवाही गर्न
जस्तो ग्राइन्डीमा पिसेर चाहिँ होइन मिक्सरमा भनौँ न आज के भन्छ त्यसलाई चाहिँ ममतालाई पेलेर होइन यदि चाहिँ डस्टबिनमा त्यो प्लास्टिकमा फालेको भए चाहिँ होइन के हुन्छ, यिनी त अपराधी नै ठहरिने भयो नि त होइन नरेश।
ओहो क्रूर अपराधी र उसलाई लास कसरी दफनाउनु पर्छ भन्ने पनि थाहा छ अरे।
हजुर, तर एकजना मिलेर एकजनाले मात्रै गरेको होइन होला है, टिम त छ होला है यहाँ।
म यति कुरा गर्न चाहन्छु कि होइन, त्यो भए सबै पोल खुल्छ, लहरो तान्दा पहरो गर्जिन्छ।
किनकि धेरैजना जोडिनु भयो कि कहिले मन्दिरा, कहिले तपाईँको के नाडिया होइन, अब पछि पछि को को आउँदै हुनुहुन्छ होला, ड्राइभर पनि हुनुहुन्थ्यो अरे, को हुनुहुन्थ्यो ड्राइभर?
ढुक्क हुनुहोस्। होइन, त्यो सबै तानिन्छन्। त्यो घटनाको योजनाकार को, त्यो घटनामा संलग्न को, त्यसका सपोर्टर को हुन् भन्ने कुरा पनि सबै आउँछ। बिचरा मलाई चिन्ता त त्यो ममताको सानी फुल जस्ती छोरीको पो लाग्यो।
हजुर,
त्यो भर्खर हुर्किँदैछिन्, होइन, भोलि मम्मी मम्मी भनेर अहिले रुन्छन् रे, भोलि मेरो बाबा कहाँ जानुभयो, उनको बाबा त्यति क्रूर अपराधी छ भन्ने कुरो उनले थाहा पाइन् भने कति चिन्ता होला।
दुध खाने उमेरमा हेर्नुहोस् त, छोरीलाई के थाहा?
अनि ममताको त्यो अवस्था सुनेर उनलाई कति पीडा होला,
नरहनुहोस् पुण्य सर।
याद गर्नु होला। यस्तो घटना घट्यो।
तर अदालतमा पनि वकिलले भनेको कुरा चाहिँ छ नि, अब अदालतमा चाहिँ नरेशले जे भन्यो त्यही मान्नुपर्ने अवस्था, वकिलले एकतर्फी रूपमा हेर्नुभयो। ममताको वकिललाई चाहिँ त्यहाँ चाहिँ भनौँ न समावेश गरिएन होइन, किन उहाँकोबाट पनि आउनु पर्थ्यो नि त होइन र, किन आएन?
होइन, ममताको वकिल जो हुनुहुन्छ उहाँले आफ्नो तर्क राखिरहनु भएको छ, प्रमाण दिइरहनु भएको छ। र एउटा कुरा, action speaks louder than words भन्छ नि, शब्दभन्दा कर्म शक्तिशाली हुन्छ।
के के भन्नुभएको छ खासमा उहाँले? हजुर,
अब नरेशले यदि अपराध गरेको छ भने ऊ बस्ने ठाउँ छैन, ऊ कहीँबाट पनि उम्किन सक्दैन। होइन कि त
यदि मानव धेरै प्रमाणहरू जुटिसके, हत्यारा यही नै हो भन्ने कुरा थाहा पाइसकेपछि पनि अमेरिकन सरकारले चाहिँ के उहाँलाई सजाय दिन्न?
सरकार भन्दा नि न्यायालय होइन, अमेरिकी न्यायालयमा नातावाद, कृपावाद, फरियावाद, नेपोटिजम चल्दैन।
न्यायालय भनौँ न।
त्यहाँ तथ्य र प्रमाणको आधारमा फैसला हुन्छ, आदेश सुनाइन्छ। त्यसकारण तपाईँ ढुक्क हुनुहोस्। यो जुन घटना अहिले दुर्दान्त घटना घटेको छ त्यो विषयमा मसिनोसँग अध्ययन भएको छ। तपाईँलाई त्यत्तिकै हुन्छ। 5,500 अमेरिकी डलर ममताको सुराग दिनेलाई अमेरिकी पुलिसले पुरस्कार दिने घोषणा गरेको थियो, इनामको घोषणा।
ए
अनि त्यत्तिकै गर्छ। यो कम हाई प्रोफाइल केस हो, यो त विश्वभरिबाट चासोका साथ हेरिएको केस हो। यसको विषयमा अदालत बाहिर पनि मारामार, घम्साघम्सी, पिटापिट भएको अवस्था पनि छ। अब नरेशले जति छाती ठोके पनि, जे गरे पनि, नरेशजीले जे गरे पनि अब तथ्य र प्रमाणको आधारमा उनको पनि केही लाग्दैन।
अनि डिएनए टेस्ट चाहिँ अहिलेसम्म किन नआएको?
त्यो रिपोर्ट आउँदै होला, त्यो आउँछ, व्यवस्थित रूपमा आउँछ।
कहिले आउने हो त्यो खासमा चाहिँ?
अमेरिकामा एउटा कुरो भन्छु भाइ म तपाईँलाई, अमेरिकी कोर्टमा कसैको सोर्स चल्दै चल्दैन, त्यहाँ पैसाका कुरा हुँदै हुँदैनन्, नातावाद, कृपावाद, फरियावादको कुरा हुनै सक्दैन।
हजुर, ए
त्यहाँ जे हुन्छ तथ्यको आधारमा हुन्छ, प्रमाणको आधारमा हुन्छ। न्युयोर्क सिटीमा एउटा अपराधी जसले 35 वर्ष अगाडि हत्या गरेको थियो, त्यो serial bikini killer Charles Sobhraj टाइपको अपराधी रहेछ। त्यो अपराधीको तथ्य र प्रमाणको आधारमा पछि गिरफ्तारी भयो। अहिले ऊ बुढेसकालमा सजाय भोग्न अभिशप्त छ।
तर ममताको जुन हिजोको त्यो घटना सुनिसकेपछि ममताको आमा र दाई पनि त्यहाँ हुनुहुन्थ्यो अरे होइन, एकदमै भक्कानेर रुनु भयो अरे के आमा र दाई, हेर्नुहोस् त। नरेश चाहिँ हाँसे अरे, हेर्नुहोस् त, तमासा देखेछन्।
कठे होइन, त्यो राक्षसी हाँसो किन हाँसेको? अब ममताको आमा आफै ममतामयी आमा, उनलाई चोट लाग्नु त स्वाभाविक हो, किनभने अहिलेसम्म न बा फेला पर्छ कि न काहीँ छिन् कि भन्ने एउटा धुकचुक आश थियो नि त।
हजुर,
हुन त अहिले पनि त्यो आश सम्पूर्ण रूपमा मरेको छैन भनिन्छ, तर पनि आमालाई त चिन्तित बनायो, बुवालाई चिन्तित बनायो, आफ्नी छोरी कहाँ गइन् भन्ने उनलाई चिन्ता भयो। त्यसकारण उनको आँखाबाट आँसु आयो, उनी भक्कानिन्, उनकी आमा धेरै दुखी भइन्।
तपाईँको हिजोसम्म चाहिँ जीवित छिन् कि भन्ने आश थियो होइन, तर जब यो घटना सुनियो होइन, आज मात्रै त्यो घटनाले सुन्दाखेरि चाहिँ मान्छेलाई भावुक बनायो, उहाँहरू पनि आशा अब रहेन भन्ने भयो क्या उहाँहरूलाई पनि, यो संसारमा छोरी रहेनछ, हत्या गरिसकेका रहेछ भन्ने कुरा उहाँहरूले पनि थाहा पाउनु भएछ क्या पुण्य सर।
यो थियो नि, हो नि त।
कस्तो भयो होला एउटा आमालाई, जन्म दिने आमालाई, दाईलाई, हेर्नुहोस् त।
हजारौँ हजार बिच्छी वा राजगोमनले ठोके जस्तो पीडा भयो र त्यो पीडा असह्य भयो। र ममताको विषयमा हामीले जे जति सुरुको दिनदेखि सम्भवतः नेपालको मिडियामा वक्ताको रूपमा बोल्ने पहिलो मान्छे मै पुण्य गौतम होला।
हो, तपाईँले नै अगाडि नै बोल्नु भएको थियो।
मैले डे वानदेखि नै यो केसलाई फलो गरेको छु र यसका एभिडेन्सहरू पनि हेरेको छु। अमेरिका स्थित नेपालीहरूले जसरी अपडेट हालिरहनु भएको छ, वास्तवमा अमेरिकी कोर्टबाट धेरै सूचना चुइँदैन, किनभने सूचना चुइयो कि अनुसन्धान गर्न गाह्रो हुन्छ।
लुटेलजीले भनेको कुरा कतिको सहमत हुनुहुन्छ तपाईँ चाहिँ?
उहाँले अपडेट दिइरहनु भएको छ, दिइरहनुहुन्छ, दिनुहोस्, म यही भन्छु उहाँलाई, किनभने सत्य तथ्य कुरा आओस्, एक्जाजरेसन नहोस्, अतिशयोक्ति अतिरञ्जित हुँदै नभएका फन्टुस कुरा गरेर इन्भाइरोमेन्ट खलबलाउने काम नहोस् भन्ने कुरोमा तपाईँ हामी सबै सजग छौँ।
हवस् सर, समय संवादलाई हजुरलाई धेरै धेरै धन्यवाद।
र धेरै धेरै धन्यवाद। ममता, तिमी के भगवानको प्यारै भइसकेकी हौ? के तिमी अब यो धरतीमा छैनौ? तिम्रो छोरीले मम्मी मम्मी भनेर हरेक साँझ रुँदाखेरि सायद आत्मा भएर तिमीले हेरेकी पो छौ कि हो? यो धरतीमा तिमी जीवित छौ 0.1% भने आइदेऊ ममता, आइदेऊ, कहाँ छौ? म यही भन्छु। धन्यवाद।